पछिल्लो दशकमा नेपालमा तीव्र सहरीकरणको विकास भएको पाइन्छ। हालैको तथ्याङ्क अनुसार नेपालमा 66.06% जनसङ्ख्या सहरी क्षेत्रमा रहेको पाइन्छ। सहर भन्ने बित्तिकै बाक्लो आबादी घना बस्ती भएको ठाउँ हो, जहाँ सेवा र सुविधाहरू पर्याप्त मात्रामा उपलब्ध हुन्छन्। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत र खानेपानीको सुविधा गाउँको तुलनामा सहरमा नै बढी हुन्छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरणमा उल्लेख भएअनुसार महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका क्षेत्रलाई सहरी क्षेत्र र गाउँपालिका क्षेत्रलाई ग्रामीण क्षेत्र मान्दा नेपालको सहरी क्षेत्रको जनसङ्ख्या 66.08% रहेको छ। साथी हो नमस्ते, स्वागत छ तपाईहरुलाई केएनके एडभाइसमा। आजको भिडियोमा हामी नेपालका 10 ठुला सहरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 10 हेटौँडा। हेटौँडा बागमती प्रदेश अन्तर्गत पर्ने मकवानपुर जिल्लामा रहेको छ। हेटौँडा मकवानपुर जिल्लाको जिल्ला सदरमुकाम तथा बागमती प्रदेशको राजधानी सहर पनि हो। यो नगर भौगोलिक रूपमा भित्री मधेस भनिने चितवन उपत्यकाको पूर्वी छेउमा चुरे पहाडी श्रृङ्खलासँग जोडिएर रहेको छ। हेटौँडा मध्य नेपालको प्रमुख वाणिज्य तथा यातायात केन्द्रका रूपमा रहेको छ। यो महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको मिलन बिन्दुमा अवस्थित छ। हेटौँडामा बागमती प्रदेशका प्रदेश स्तरका विभिन्न कार्यालयहरू रहेका छन्। यहाँ शिक्षण संस्था, हस्पिटल आदि रहेका छन्। हेटौँडाको जम्मा जनसङ्ख्या 1,95,951 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 97,324 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 98,627 रहेको छ। जनसङ्ख्याको आधारमा हेटौँडा नेपालको 10औं ठुलो सहर अन्तर्गत पर्दछ। नम्बर 9 इटहरी। इटहरी नेपालको प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा रहेको छ। इटहरी पछिल्लो समयमा तीव्र विकास भएको सहरमध्येको एक सहर हो। यो सहर प्रदेश नम्बर 1 को विराटनगर पछिको दोस्रो ठुलो सहर अन्तर्गत पर्दछ। इटहरी पूर्वी नेपालको एक प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको छ। यहाँ विभिन्न शिक्षण संस्था, कल कारखाना तथा फ्याक्ट्रीहरू रहेका छन्। समुद्र सतहबाट 116 मिटरदेखि 164 मिटरको उचाइमा रहेको इटहरी 93.78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। इटहरी उपमहानगरपालिकाको जम्मा जनसङ्ख्या 1,98,098 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 94,308 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 1,03,790 रहेको छ। जनसङ्ख्याको आधारमा इटहरी नेपालको 9औं ठुलो सहर अन्तर्गत पर्दछ। नम्बर 8 घोराही। लुम्बिनी प्रदेशको दाङ जिल्लामा रहेको घोराही दाङ जिल्लाको जिल्ला सदरमुकाम पनि हो। घोराही लुम्बिनी प्रदेशको सबभन्दा ठुलो सहर अन्तर्गत पर्दछ। यो नेपालको 8औं ठुलो सहर पनि हो। करिब 522.21 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको घोराही दाङ जिल्लाको सबभन्दा ठुलो सहर अन्तर्गत पर्दछ। घोराही लुम्बिनी प्रदेशको प्रमुख वाणिज्य केन्द्रका रूपमा समेत रहेको छ। यहाँ महेन्द्र बहुमुखी क्याम्पस, महेन्द्र संस्कृत विश्वविद्यालय आदि जस्ता शिक्षण संस्थाहरू पनि रहेका छन्। एसियाकै सबभन्दा ठुलो मानिएको दाङ उपत्यकाभित्र घोराही सहर रहेको छ। घोराहीको जम्मा जनसङ्ख्या 2,01,079 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 94,384 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 1,06,695 रहेको छ। जनसङ्ख्याको आधारमा घोराही नेपालको 8औं ठुलो सहर अन्तर्गत पर्दछ। नम्बर 7 धनगढी। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने कैलाली जिल्लामा धनगढी रहेको छ। धनगढी कैलाली जिल्लाको जिल्ला सदरमुकाम पनि हो। धनगढी उपमहानगरपालिका 120 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँका प्रमुख धार्मिक स्थलहरूमा नैनादेवी मन्दिर, लक्ष्मीनारायण मन्दिर, वनदेवी मन्दिर, शिवपुरी धाम आदि जस्ता महत्त्वपूर्ण धार्मिक स्थलहरू रहेका छन्। धनगढी कैलाली जिल्लाको एक प्रमुख व्यापारिक केन्द्रका रूपमा समेत रहेको छ। धनगढीमा विभिन्न सरकारी कार्यालयहरू, शिक्षण संस्थाहरू तथा अस्पतालहरू समेत रहेका छन्। जनसङ्ख्याको आधारमा धनगढी नेपालको 7औं ठुलो सहर अन्तर्गत रहेको छ। धनगढीको जम्मा जनसङ्ख्या 2,04,788 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 1,02,334 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 1,02,454 रहेको छ। धनगढी नेपालको 7औं ठुलो सहर अन्तर्गत रहेको छ। नम्बर 6 विराटनगर। विराटनगर नेपालको प्रदेश नम्बर 1 मा रहेको मोरङ जिल्लामा रहेको छ। विराटनगर प्रदेश नम्बर 1 को राजधानी सहर पनि हो। विराटनगर नेपालको सबभन्दा ठुलो औद्योगिक नगरका रूपमा समेत परिचित रहेको छ। यहाँ नेपालको सबभन्दा पुरानो उद्योग विराटनगर जुट मिल रहेको छ। विराटनगर नेपालको एक प्रमुख व्यापारिक केन्द्रका रूपमा समेत परिचित रहेको छ। यहाँबाट विभिन्न वस्तुहरूको आयात निर्यात गर्ने गरिन्छ। विराटनगरमा प्रदेश नम्बर 1 का प्रदेश स्तरीय विभिन्न कार्यालयहरू रहेका छन्।
यस नगर तथा आसपासका क्षेत्रहरूमा विभिन्न उद्योग, फ्याक्ट्री तथा कल कारखानाहरू समेत रहेका छन्। विराटनगर महानगरपालिकाको जम्मा जनसङ्ख्या 2,44,750 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 1,22,669 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 1,21,981 रहेको छ। जनसङ्ख्याको आधारमा विराटनगर नेपालको छैटौँ ठुलो सहर अन्तर्गत पर्दछ। नम्बर 5 वीरगञ्ज। वीरगञ्ज सहर मधेस प्रदेशको पर्सा जिल्ला अन्तर्गत पर्दछ। यो पर्सा जिल्लाको जिल्ला सदरमुकाम पनि हो। वीरगञ्ज नेपालको तराई क्षेत्रको सबभन्दा ठुलो सहर अन्तर्गत पर्ने एउटा सहर हो। यो सहर जनसङ्ख्याको आधारमा मधेस प्रदेशको सबैभन्दा ठुलो सहर पनि हो। वीरगञ्ज 90.74 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो नेपालको सबभन्दा महत्त्वपूर्ण व्यापारिक तथा परिवहन नाकाका रूपमा पनि परिचित रहेको छ। यस नाकाबाट नेपालले विभिन्न वस्तुहरूको आयात निर्यात गर्ने गर्दछ। वीरगञ्ज जनसङ्ख्याको आधारमा नेपालको पाँचौं ठुलो सहर हो। यहाँको जम्मा जनसङ्ख्या 2,68,273 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 1,39,849 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 1,28,424 रहेको छ। मधेस प्रदेशको पर्सा जिल्लामा रहेको वीरगञ्ज महानगरपालिका नेपालको पाँचौं सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर अन्तर्गत पर्दछ। नम्बर 4 ललितपुर। ललितपुर बागमती प्रदेशको ललितपुर जिल्ला अन्तर्गत रहेको छ। यो महानगरको कुल क्षेत्रफल 37.4 वर्ग किलोमिटर रहेको छ। ललितपुर नेपालको प्राचीन तथा महत्त्वपूर्ण सहर अन्तर्गत पर्ने एउटा सहर हो। विश्व सम्पदा क्षेत्रमा सूचीकृत पाटन दरबार यसै सहरमा रहेको छ। ललितपुरमा नेपालका केही केन्द्रीय स्तरका कार्यालयहरू समेत रहेका छन्। यहाँका प्रमुख धार्मिक स्थलहरूमा कुम्बेश्वर मन्दिर, पाटन बौद्ध विहार, कृष्ण मन्दिर, बङ्गलामुखी मन्दिर, बिसङ्कु नारायण, कालेश्वर महादेव स्थान आदि जस्ता अन्य थुप्रै धार्मिक स्थलहरू पनि रहेका छन्। त्यस्तै गरेर प्राचीन मल्ल दरबार ललितपुरको सबभन्दा रमणीय स्थान अन्तर्गत पर्दछ। मङ्गल बजार पनि भनेर चिनिने यस दरबार क्षेत्र पर्यटकहरूका माझमा निकै नै लोकप्रिय रहेको छ। ललितपुर जनसङ्ख्याको आधारमा नेपालको चौथो सबैभन्दा ठुलो सहर अन्तर्गत पर्दछ। ललितपुर महानगरपालिकाको जम्मा जनसङ्ख्या 2,99,843 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 1,50,702 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 1,49,141 रहेको छ। जनसङ्ख्याको आधारमा ललितपुर नेपालको चौथो ठुलो सहर अन्तर्गत पर्दछ। नम्बर 3 भरतपुर। भरतपुर नेपालको बागमती प्रदेशको चितवन जिल्लामा पर्दछ। यो चितवन जिल्लाको जिल्ला सदरमुकाम पनि हो। यो सहर पवित्र नारायणी नदीको किनारामा रहेको छ। भरतपुर नेपालका सबभन्दा तीव्र गतिले विकास भइरहेका सहरहरूको सूचीमा पर्दछ। नारायणी नदीको किनारमा रहेको यो सहर मध्य नेपालको एक व्यापारिक केन्द्रका रूपमा समेत रहेको छ। भरतपुर महानगरपालिका 432.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरमा देवघाट जस्तो अत्यन्तै पवित्र तीर्थस्थल पनि रहेको छ। त्यस्तै गरेर यस आसपासका पर्यटकीय स्थलहरूमा चितवन राष्ट्रिय निकुञ्ज पनि एक महत्त्वपूर्ण पर्यटकीय स्थल हो। जनसङ्ख्याको आधारमा भरतपुर महानगरपालिका नेपालको तेस्रो सबैभन्दा ठुलो सहर अन्तर्गत पर्दछ। यहाँको जम्मा जनसङ्ख्या 3,69,377 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 1,79,744 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 1,89,633 रहेको छ। बागमती प्रदेशमा रहेको भरतपुर महानगरपालिका जनसङ्ख्याको आधारमा नेपालको तेस्रो सबैभन्दा ठुलो सहर अन्तर्गत पर्दछ। नम्बर 2 पोखरा। पोखरा गण्डकी प्रदेशमा रहेको कास्की जिल्ला अन्तर्गत पर्ने एक सहर हो। यो कास्की जिल्लाको जिल्ला सदरमुकाम तथा गण्डकी प्रदेशको राजधानी सहर पनि हो। पोखरा 464.28 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पोखरा सहरलाई पर्यटकहरूको राजधानी सहर पनि भन्ने गरिन्छ। यो सहर पर्यटकहरूका माझमा एकदमै लोकप्रिय रहेको छ। फेवाताल, बेगनासताल, रूपाताल लगायतका विभिन्न तालहरू रहेको पोखरालाई तालैतालको उपत्यका पनि भन्ने गरिन्छ। यहाँका प्रसिद्ध पर्यटकीय स्थलहरूमा फेवाताल, रूपाताल, बेगनासताल, महेन्द्र गुफा, डेभिड फल्स आदि जस्ता अरू थुप्रै थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। जनसङ्ख्याको आधारमा पोखरा नेपालको दोस्रो सबैभन्दा ठुलो सहर हो। पोखराको जम्मा जनसङ्ख्या 5,18,452 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 2,50,999 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 2,67,453 रहेको छ। काठमाडौँपछि पोखरा नेपालको दोस्रो सबैभन्दा ठुलो सहर हो। नम्बर 1 काठमाडौँ। नेपालको सबभन्दा ठुलो सहर काठमाडौँ हो। यो काठमाडौँ जिल्ला अन्तर्गत पर्दछ। काठमाडौँ नेपालको राजधानी सहर पनि हो। यो नेपालको सबभन्दा पहिलो महानगरपालिका पनि हो। काठमाडौँ महानगरपालिका 50.67 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
शिवपुरी, फुलचोकी, नागार्जुन र चन्द्रगिरी नामका चार ठूला पहाडका बीचमा रहेको यो महानगर नेपालको सबभन्दा ठूलो सहरका रूपमा परिचित रहेको छ। यस नगरमा नेपालका केन्द्रीय स्तरका विभिन्न कार्यालयहरू रहेका छन्। यहाँ राष्ट्रपति निवास, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, नेपाल सरकारको केन्द्रीय सचिवालय, विभिन्न मन्त्रालयहरू आदि जस्ता थुप्रै थुप्रै महत्त्वपूर्ण कार्यालयहरू रहेका छन्। त्यस्तै गरेर यहाँका धार्मिक स्थलहरूमा पशुपतिनाथको मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ आदि जस्ता महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि काठमाडौँमा नै रहेका छन्। काठमाडौँ महानगरपालिकाको जम्मा जनसङ्ख्या 8,65,767 रहेको छ, जसमा पुरुषहरूको सङ्ख्या 4,31,501 रहेको छ भने महिलाहरूको सङ्ख्या चाहिँ 4,14,266 रहेको छ। जनसङ्ख्याको आधारमा काठमाडौँ महानगरपालिका नेपालका अन्य सहरहरूको तुलनामा एकदमै ठुलो रहेको छ। साथीहो, आजको भिडियोमा हामीले नेपालका 10 ठुला सहरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।